गरेर अनि भन्नुभएको छ। अनि उहाँले अनुरोध गर्नुभयो 2 दिनको लागि समय दिनुहोस्, हामी चाहिँ के अरे डाक्टर केसीले सँग भएको सम्झौता अनुसार नै हामी चाहिँ के अरे यो विधेयक अनुसार हामी संशोधन हुन्छ
आजको दिनदेखि 2 दिन।
2 दिन भन्नुभएको। अनि त्यस कारणले पहिला पनि त्यसरी माग्नुभएको थियो, मैले 2 हप्ता दिएँ होइन। अनि अब यसपालि चाहिँ अब फेरि 2 दिन भन्यो, नेपाली हामी त त्यस्तै हो, समयमा कहिले पनि काम सिद्ध्याउँदैनौँ। अनि त्यही भएर मैले 1 हप्ताको समय दिएको हो। अनि यदि एक हप्ताभित्रै यदि उनीहरूले त्यो के अरे चाहिँ गडबड गरेर चाहिँ के अरे मफिया मुखीवाला चाहिँ बुँदा थपेर चाहिँ यो चाहिँ के अरे संशोधन गऱ्यो भनेदेखि म कुनै बेला पनि बस्छु, कुनै बेलामा पनि एक हप्ता कुर्दिनँ मैले। तर चाहिँ यदि त्यस्तो भएन भनेदेखि एक हप्तासम्म हेर्छु, हामीले भनेअनुसार संशोधन आएदेखि एक हप्ता म बस्छु नै, तर कुनै बेला पनि म बसिसक्छु। हेर्नुहोस्, यदि त्यस्तै के अरे उनीहरूले कदम चाल्यो चाहिँ के अरे मफिया मुखी चाहिँ बुँदाहरू राखेर नि चाहिँ संशोधन गरे विधेयक भनेदेखि चाहिँ म कुनै बेलामा पनि बसिसक्छु, तर मैले अहिले एक हप्ताको समय दिएको छु।
आज फेरि एक हप्ताको दिनुभयो, आजदेखि एक हप्ता, एक हप्ता इलामै रहनुहुन्छ तपाईँ?
अर्को एक हप्ता भनेपछि 25 गते म फर्किन्छु, म आफ्नो काम त गर्नु पऱ्यो नि होइन र।
अब बस्दा चाहिँ तपाईँ कस्तो अनसन बस्नुहुन्छ?
अनि कस्तो भने त्यही त हो नि, अब मैले अनसन भन्नु छुट्टै सत्याग्रह है, अनि त्यो सत्याग्रह बस्छु।
सत्याग्रह।
अब पहिला जस्तो सत्याग्रह थियो, अहिले पनि त्यही सत्याग्रह त हो नि।
सो फेरि इलामै आउनुहुन्छ कि बस्नुपर्ने स्थिति भयो भने कस्तो हो?
अनि अब तपाईँहरूले आउनु दिनुभयो भने त आउनु पऱ्यो नि होइन र। हुन्छ, मैले त यसलाई त चुज गरेर आएको हो नि त।
तपाईँले चाहिँ
अहिले म आजै म बस्ने थिएँ कि वास्तवमा, यदि उसले पनि के अरे उ नदिएको भएदेखि के अरे चाहिँ जयपुरी घाँटी बोकेर अध्यक्षजीले पनि उ नदिएको भएदेखि त म आज के अरे 4:30 बजीदेखि अथवा 5 बजीदेखि बस्ने भनेर उ गरिसकेको हो मैले।
हजुर।
अनि त्यस कारणले गर्दा म बस्छ, तर यो आएको छैन, थप माग्नुभयो र उहाँले के भन्नुभयो भनेदेखि त्यो मागे मात्रै होइन कि उहाँले चाहिँ डाक्टर केसीसँग भएको सम्झौता अनुसारै चाहिँ संशोधन हुन्छ विधेयक, अनि
उहाँले चाहिँ 2 दिनको समय थप माग्नुभयो।
यो पछाडिको साथीहरूले सुन्नु भने यो चाहिँ के भने उहाँले 2 दिनको समय माग्नुभयो।
त्यसपछि अनि भन्छ भन्नुभयो।
डाक्टर साहबले के भन्नुभयो भने मसँग समय मागेर हुँदैन, यो तपाईँहरूले पब्लिकली समय माग्नुहोस् भनेपछि चाहिँ अनि उहाँले प्रेस कन्फरेन्स गर्नुभयो र प्रेसलाई भन्नुभयो मैले चाहिँ 2 दिन समय डाक्टर साहबसँग मागेको छु भनेर। अनि त्यो आइसकेपछि चाहिँ डाक्टर साहबले 2 दिन चाहिँ अब त्यही अब टेक्निकल कुरा ढिलो चाँडो पनि हुनसक्छ भनेर 7 दिनको समय चाहिँ दिएको भन्ने कुरा हो।
अब यत्रो लामो समय भयो, 16औँ पटकसम्म भनौँ 15 पटकसम्म अनसन बस्दा त माग पुरा भएन। अब 2 दिनमा के हुन्छ, कतिको विश्वस्त हुनुहुन्छ?
होइन, तर अब चाहिँ कसैले कसैलाई विश्वास त गर्नु पऱ्यो नि, आखिर निर्णय गर्ने जे गर्ने त उनीहरू नै हो। के अरे यो ऐन बनाउने त संसदले हो। अनि अब संसदका चाहिँ समिति अथवा उपसमितिका मान्छे समितिका जिम्मेवार व्यक्तिले भनिसकेपछि त त्यो मान्नु पऱ्यो होइन। अनि तर त्यस कारणले गर्दाखेरि चाहिँ अब के अरे 7 दिन समय दिएको छ, 2 दिन भएको भनेको थियो उनीहरूले, 7 दिन के अरे भनेर उनीहरूले हामीले दिएको समय दिएको छौँ। यदि त्यो 7 दिनभित्र पनि गरेन भनेदेखि त जनता त सधैँ छन् होइन, नेपाली चाहिँ आम नागरिकले त त्यसको जवाब दिन्छन्।
15 14 पटक पनि त तपाईँलाई जिम्मेवार मान्छेहरूले भनेको थियो नि त। जिम्मेवार मान्छेहरूले ल तपाईँलाई चाहिँ हामी पुरा गर्छौँ, तपाईँले भनेको माग पुरा गर्छौँ, जस्ताको तस्तै पुरा गर्छौँ भनेको थियो।
मैले हजुर हो अब हेर्नुहोस् हो
तपाईँ त्यस कारणले इलाममा आउनुभयो, अब चाहिँ म बस्छु भनेर आउनुभयो।
हजुर
तर यहाँ पनि तपाईँले वातावरण अनुकूल देखेर त समय दिनुभएको होइन। फेरि
अनुकूल भने मैले बुझिनँ मैले
तपाईँ चाहिँ यो उसमा बस्नलाई, सत्याग्रहमा बस्नलाई अलि अलि अनुकूल जस्तो लाग्यो र त्यस्तो समय दिनुभएको हो कि तपाईँले?
होइन, मैले होइन सुन्नुहोस् होइन बुझेँ मैले, तर कसलाई चाहिँ उ गर्ने भन्नुहोस् न तपाईँले।
किन विश्वास त तपाईँलाई सरकारका प्रमुखहरूले बनाएको नि पहिला पनि।
आखिर निर्णय गर्ने त उनीहरू नै हुन् होइन, निर्णय गर्ने त उनीहरू नै हुन्। अब तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, गाली गर्नुहोस्, जे गर्नुहोस्, विश्वास त गर्नु पऱ्यो। अनि त्यो लड्ने त छैन। मैले आफ्नो धर्म नागरिकको हैसियतले, चिकित्सकको हैसियतले मैले आफ्नो धर्म निभाइरहेको छु अहिलेसम्म हेर्नुहोस्। अनि भनिसकेपछि हामीले चाहिँ उनीहरूलाई विश्वास गरिरहेका छौँ, तर उनीहरू चाहिँ के छ भनेदेखि नि विश्वासको के अरे उ गरिरहेका छन्, हामीलाई धोका दिइरहेका छन्।
अहिले चाहिँ विश्वास त हुनुहुन्छ त्यसो भने 7 दिनमा दिँदा चाहिँ।
अनि होइन, विश्वास त सधैँ म विश्वास गरेर त सम्झौता गरेँ, विश्वास नगरे पनि किन सम्झौता गर्थेँ म? अनसन किन तोड्थेँ र? विश्वास गरेर त हो नि। तर हामीले चाहिँ के अरे यो त्यो निर्णय त मैले गर्ने होइन नि, ऐन बनाउने त मैले होइन नि होइन। मैले माग राख्ने हो र मैले जे गर्न सक्छु त्यो गर्ने हो, उनीहरूलाई दबाब दिनलाई होइन। दबाब दिने के छ भनेदेखि जनताले दबाब दिएको हुनाले त उनीहरूले अहिलेसम्म जो सम्झौता गरिरहेका छन्, जे गरिरहेका छन् नि, अनि के अरे अब जनताले दबाब दिने हो। मैले त के छ भनेदेखि म सत्याग्रह गर्छु, यो चाहिँ सत्यको लागि म लड्छु भनेर लडेको हो। र यो चाहिँ जबसम्म ऐन बन्दैन र जबसम्म ती मागहरू पुरा हुँदैन तबसम्म चाहिँ यो 16औँ मात्रै होइन कि 17औँ, 18औँ, 19औँ कतिसम्म बस्नुपर्छ अथवा मेरो स्वास्थ्यले जहाँसम्म भ्याउँछ अवश्य गर्छु। र ऐन विद्यार्थीमुखी र जनतामुखी ऐन आएर छोड्छ, ल्याएर छोड्ने हो, ल्याएर छोड्ने हो।
संसदीय समितिको सभापतिले तपाईँ आफैलाई फोन गर्नुभयो कि कोही सहयोगी मार्फत गर्नुभयो?
होइन, मसँग त म एउटा कुरो भनिदिउँ, उहाँहरूको अब बोल्ने मसँग बोल्ने ऊ पनि छैन कि, लाज मान्नुहुन्छ, डराउनुहुन्छ, धेरैचोटि धोका भइसक्यो।
हजुर।
अनि त्यस कारणले गर्दा हाम्रै के अरे चाहिँ अभियन्ता चाहिँ सँग चाहिँ उहाँहरूले गर्नुभएको छ, कुरा गर्नुभएको छ। अनि अभियन्ताले मलाई टेलिफोन गरे, त्यो थाहा भयो।
कतिपयले त यस अगाडि सुभाष नेमाङले चाहिँ तपाईँसँग सहमति गर्नुभएको थियो र गोविन्द केसी अहिले सुभाष नेमाङको जिल्लामा अनसन बस्न गयो भनेका छन्।
त्यो होइन, म को व्यक्तिले के गरिरहेको थियो म त्योसँग उयो छैन कि। तपाईँले मैले प्रेस विज्ञप्ति थाहा पाउनुभयो, तपाईँले सुन्नुभयो, म चाहिँ नेपालको 75 जिल्ला गएको छु।
हजुर, हेरेर।
हेर्नुहोस्, अब 77 जिल्ला भयो, 77 जिल्ला गएको छु। एकदमै कम गएको भनेको चाहिँ दुर्गम जिल्ला हुम्ला र मुगु हो, 3 चोटि त कम्तीमा गएको छु त्यहाँ पनि होइन, अरू ठाउँमा त धेरैचोटि गएको छु। र मैले देखाएको छु नि त कहाँ के छ स्थिति चाहिँ, के अरे शिक्षाकोदेखि लिएर स्वास्थ्यको लिएर देखेर आर्थिक स्थिति के छ, यी सबै कुरो मलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि अब अहिलेसम्म जे जुन छ के अरे ठुल्ठुला अस्पताल होस् अथवा मेडिकल कलेजहरू हुन्, चाहिँ ठुल्ठुला सहरमा मात्रै सीमित छन्, ठुल्ठुला सहरमा मात्रै छन्, जसको जनसङ्ख्या कति हो भनेदेखि के अरे 18% जति मात्रै हो। नेपालको जनसङ्ख्याको 18 भने 20% मानौँ न त्यसलाई, 20% मात्रै हो। जति ठुल्ठुला के अरे स्वास्थ्य संस्था, अस्पताल अथवा चाहिँ मेडिकल कलेजहरू जुन छ, प्रतिष्ठानहरू छन्, सबै ठुल्ठुला सहरमा मात्रै। त्यो 80% जहाँ जनताहरू बसेका छन् त्यो ठाउँमा साधारण रोगको उपचार नपाएर मान्छेहरू मृत्यु वरण गर्नु परेको छ। अब तपाईँ अब के अरे त्यस कारणले गर्दा मैले चाहिँ सबै कुरो कहाँनिर कहाँ कहाँ ठुल्ठुलो स्वास्थ्य संस्थाहरू भयो भनेदेखि चाहिँ के अरे सबैको लागि चाहिँ समान पहुँच हुन्छ गुणस्तरीय स्वास्थ्य सेवामा भनेर। अनि यो मैले पहिल्यैदेखि, यो म 15 चोटि भयो, मैले चौथोचोटिदेखि नै यो माग गरेको। जस्तो पूर्वी भागमा नि ताप्लेजुङबाट, ताप्लेजुङ भयो, पाँचथर भयो, तेह्रथुमको पूर्वी भाग भयो अथवा इलाम भयो, यहाँको मान्छे बिरामी पऱ्यो भने कहाँ जानुपर्छ? के अरे कि झापा जानु पऱ्यो, कि के अरे विराटनगर जानु पऱ्यो, कि चाहिँ धरान जानु पऱ्यो, अथवा कि इन्डिया जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यदि इलाम अथवा के अरे पाँचथरमा भइदियो भनेदेखि एउटा चाहिँ सरकारी मेडिकल कलेज त्यहाँ भयो भनेदेखि सरकारी मेडिकल कलेज भनेको 300 बेडको अस्पताल हुन्छ, 300 बेडको सबै के अरे विशेषज्ञ सेवा हुन्छ, सबै प्रकारका विशेषज्ञ सेवाहरू हुन्छ। र त्यो सँगसँगै के छ भनेदेखि यहीँकै मान्छेहरूले डाक्टर बन्नु पाउँछन्, यहीँकै नर्स बन्नु पाउँछन्, यहीँकै हेल्थ असिस्टेन्ट पढ्नु पाउँछन्, अनि यहीँकै प्यारामेडिक्स बन्न पाउँछन्। अनि भनिसकेपछि र त्यो सँगसँगै के भनेदेखि रोजगारी र अर्को कुरो के छ भनेदेखि अप्रत्यक्ष रूपमा रोजगारी पनि हुन्छ र यो ठाउँको समग्र विकास हुन्छ। वास्तवमा यो राज्यको एउटा राज्यलेको लागि एउटा अवसर हो, यो ठाउँलाई के अरे डेभलप गर्ने अवसर पनि हो। र अर्को कुरो मुख्य कुरो चाहिँ के भनेदेखि स्वास्थ्य सेवा, स्वास्थ्य सेवा मान्छेले विशेषज्ञ स्वास्थ्य सेवा पाउनुहुन्छ, त्यस कारण टाढा टाढा जानुपर्ने जरुरत पर्दैन। अनि त्यो कारणले यो भनेको जस्तो भनौँ सुदूरपश्चिमाञ्चलमा दुईवटा अञ्चलमा चाहिँ एउटा ठुलो स्वास्थ्य संस्था पनि थिएन। अनि हामीले 8 वर्ष अगाडि के अरे 7 वर्ष अगाडि चाहिँ के अरे पहिलो अनसनको बेलामा चाहिँ त्यो के अरे लडेर उसमा चाहिँ के अरे धनगढीमा सरकारी मेडिकल कलेज छ, त्यो बन्द गरेको थियो। तर फेरि पछि गएर चाहिँ के अरे बार बार मागिरहेको हुनाले त्यो चाहिँ त्यहाँ खोला, त्यहाँ चाहिँ अब अहिले हस्पिटल पनि बनिसक्यो, मेडिकल कलेज पनि बनिसक्यो, हस्तान्तरण गर्न सायद 9 महिनादेखि 1 वर्ष लाग्ला त्यो। अनि त्यस कारणले अब त्यो सुदूरपश्चिमको नि डोटी तथा डडेलधुरामा अब माथि चाहिँ के छ भनेदेखि दार्चुला, बैतडी, बझाङ, बाजुरा, आछाम, डोटी, डडेलधुराका मान्छेले कहाँ आउनुपर्छ भनेदेखि कि चाहिँ के अरे धनगढी आउनु पऱ्यो, कि नेपालगञ्ज आउनु पऱ्यो, कि इन्डिया जानुपर्ने स्थिति छ कि। अनि अब अहिले त्यो धनगढीमा चाहिँ के अरे मेडिकल कलेज अस्पताल बनाउँदाखेरि पनि के हुन्छ भनेदेखि बझाङका मान्छे, दार्चुलाका मान्छे, आसामका मान्छे, बाजुराका मान्छेलाई त त्यहाँ पुग्नु त के अरे 1.5 दिन जति लाग्छ गाडीमा हिँड्ने होइन। त्यस कारणले गर्दाखेरि यदि के अरे डोटी अथवा डडेलधुरामा भइदियो भनेदेखि त्योभन्दा उत्तरी भएका चाहिँ जिल्लाका मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ भनेर त्यस कारणले गर्दा यो माग राखेको चाहिँ चौथो अनसनदेखि नै हो। अनि त्यसपछि यो के अरे के भन्छन् ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, पश्चिमी भोजपुर, उदयपुर, सिराहा, सप्तरीको लागि चाहिँ अहिले सेन्टर कहाँ हुन्छ भने उदयपुर हुन्छ भने यो उदयपुरमा हुनुपर्छ सरकारी मेडिकल कलेज भनेर यो पहिलेदेखि नै उ गरेर हो। अनि 2 नम्बर प्रदेश भने के अरेमा पनि चाहिँ त्यो गरेर उसमा चाहिँ के भन्छन् बर्दिवासमा चाहिँ हुने भनेर उयो थियो। त्यो उनीहरूको अब के अब यही त्यो नेपालको ऊ हो, मान्छे सकभर निजी मेडिकल कलेजहरूले, सरकारी मेडिकल कलेज जम्मा 3टा छन्, निजी मेडिकल कलेजहरू चाहिँ के अरे 1.5 दर्जन जति छन्, उनीहरू थप 1-1.5 दर्जन आउनेवाला छन्। यी सबैको कुरो, सबैको के छ भने कसको लगानी हो भनेदेखि यी शीर्ष नेताहरूका, भ्रष्ट नेताहरूको कालो धन सेतो बनाउनलाई गरेको लगानी हो त्यो। यस्तो गरिब देशमा चाहिँ अब जसले चाहिँ के अरे 1-1.5 करोड चाहिँ उ गर्न सक्दैन, खर्च गर्न सक्दैन, त्यस्तो मान्छेले त पढ्ने भन्ने कुरोको उनै छैन कि डाक्टर बन्ने अथवा नर्स बन्ने अथवा अरू विशेषज्ञ बन्ने भन्ने कुरो त कुनै चाहिँ के अरे सम्भावनै छैन कि। यो देशमा, यस्तो देशमा अब चाहिँ निजी मेडिकल कलेज मात्रै खोलेर चाहिँ 5% जनता, 5% नेपालीहरूलाई मात्रै तिनीहरूले के अरे चाहिँ ऊ पाउँछन्, अवसर पाउँछन्, पढ्ने अवसर पाउँछन्, जोसँग चाहिँ करोडौँ रुपियाँ छ। 95% त के छ भनेदेखि नि उनीहरूले चाहिँ म भन्दैछु, म चाहिँ यदि अहिलेको स्थिति भएको म डाक्टर बन्न सक्दैन थिएँ। त्यो बेला म त स्कलरसिप पाएँ, अब हाम्रो विद्यार्थी भयो भनेदेखि स्कलरसिप पाउँथेँ होइन। तर अहिलेको स्थिति भएको मैले त्यो सपनामा पनि मैले देख्न सक्दैन थिएँ।
अनि पटक पटक डाक्टर साहब अनसन बस्नुभयो।
अनि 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 सुन्नुहोस् न, अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि अब फेरि अर्को कुरो के हाम्रो के अरे अहिलेको उसमा चाहिँ राजनीतिक दलहरू, ठुल्ठुलो दलहरू समाजवादी र साम्यवादी बाहेक कोही छन्?
हजुर।
छैन नि। कुनै पार्टी छ समाजवादी साम्यवादी बाहेक? छैन। ठुल्ठुलो अहिले सरकार चलाइराखेको पनि साम्यवादी दल हेर्नुहोस् है त, र समाजवादी भनौँ न, विपक्षीमा विपक्षी होला, प्रतिपक्षी समाजवादी। तर जुन ठाउँमा के अरे यिनीहरूले भन्छ नि यो के अरे पुँजीवाद भन्छ नि पश्चिमी देशहरूलाई, पुँजीवाद हुन्छ नि के भनेर गाली गर्छन्। अनि पछि गएर के भन्छन् भनेदेखि निजी खोल्ने बेला यिनै नेताहरूले मफियाहरूले के भन्छन् भनेदेखि होइन यो खुला आर्थिक नीति भएको पश्चिमी देशहरूमा, डेमोक्रेटिक कन्ट्रीहरूमा यो खुला आर्थिक नीति छ, त्यस कारणले हाम्रो यहीँ हुनुपर्छ भन्छ। तर म के तपाईँलाई भनिदिन्छु भनेदेखि पश्चिमी देशहरूमा जहाँ चाहिँ के अरे कम्युनिस्ट यहाँका हाम्रो के अरे साम्यवादी र समाजवादीले पुँजीवादीहरू भन्छन् होइन, क्यापिटलिस्टहरू भन्छन्, त्यो देशमा पनि शिक्षा र स्वास्थ्यको व्यवसायीकरण र व्यापारीकरण भएको छैन। त्यो ठाउँमा नि कि ट्रस्ट निजी भन्ने कुरो हुँदैन। निजी मेडिकल कलेज अथवा निजी युनिभर्सिटी, निजी कलेज के हुन्छ भनेदेखि तिनीहरू ट्रस्टले चलाउँछ, ट्रस्ट अथवा चाहिँ के अरे मुनाफा रहित होइन, अनि चाहिँ गैर के अरे नाफामूलक, गैर मुनाफामूलक र अथवा सरकारको हुन्छ। अनि भनिसकेपछि जुन देशका मान्छेहरू चाहिँ के अरे पढ्नमा एफोर्ड गर्न सक्छन्, उपचार एफोर्ड गर्न सक्छन्, आफैले दिन सक्छन्, त्यो ठाउँमा चाहिँ फ्री छ। त्यो हुनुको कारण के हो भनेदेखि नि यदि चाहिँ त्यो चाहिँ व्यापारीकरण गऱ्यो भने बिजनेस मोटिभ हुन्छ, पैसा कमाउने मोटिभ हुन्छ। लगानी गरिसकेपछि पैसा कमाउने मोटिभ जब भइसकेपछि के हुन्छ भने क्वालिटी त कम्प्रोमाइज हुने भयो। त्यस कारणले गर्दाखेरि पुँजीवादी देशहरूमा पनि के छ भनेदेखि शिक्षा र स्वास्थ्यको व्यापारीकरण भएको छ। तर जहाँ चाहिँ समाजवादी र साम्यवादीहरू छन्, ठुल्ठुला दलहरू, उनीहरूकै सरकार चलिरहेको छ, तर त्यहाँ चाहिँ के छ भनेदेखि नि शिक्षा र स्वास्थ्यको चाहिँ चरम व्यवसायीकरण गरेको छ। र व्यवसाय गर्नेमा को छन् भनेदेखि शीर्षस्थ नेता छन्, नेताहरू छन्, अनि त्यसपछि मफियाहरूसँग के अरे मिलेर उयो गरिरहेका छन्। यो त लुटतन्त्र हो। अनि उनीहरूको कालो धन सेतो गर्नलाई चाहिँ के अरे निजी मेडिकल कलेज खोल्नलाई सबै कुरोको यो रोकेको कारण के हो भनेदेखि त्यही कारणले हो। किनभने के अरे उनीहरूको कालो धन सेतो गर्न नपाउने भए। अनि त्यसपछि बार बार 15मा पनि त्यही भयो। 15मा पनि म 26, म वास्तवमा भने 25 27 दिन अनसनपछि 25 दिनपछि मलाई चाहिँ म चाहिँ मर्छु कि जस्तो लागेको थियो, म चाहिँ मृत्यु मुखमा छु पुगिसकेको जस्तो लागेको थियो मलाई। त्यही बेलामा पनि ब्ल्याकमेलिङ गर्न छोडेन अहिलेको सरकारले र चाहिँ सरकार चल्ने बहुमत भएको के अरे पार्टीले के अरे के गर्यो भनेदेखि यस्तै मफियाहरूको लागि भनेर बुँदा छिराइहाल्यो। हेर्नुहोस्, भनेपछि मर्ने बेला जीवन र मृत्युको म कठघरामा बसिरहेको छु, तपाईँ ब्ल्याकमेलिङ गर्छ। कसको लागि ब्ल्याकमेलिङ? जनताको लागि गर्नु पर्थ्यो नि। हाम्रो काम त उनीहरूको काम हो, उनीहरूले गर्नुपर्ने हो नि। म त डाक्टर हुँ, म चाहिँ प्रोफेसर हुँ, मैले पढाउने हो, डाक्टरलाई पढाउने हो र चाहिँ म डाक्टर काम गर्ने हो। अनि यो जुन हामीले काम गरिरहेका छौँ त्यो त के अरे उनीहरूको के अरे दायित्व हो नि, उनीहरूको काम हो नि, हामीले गरिदिन्छौँ काम। तर के हुन्छ, बार बार सम्झौता हुन्छ, अनि त्यसपछि सम्झौता तोड्छन् उनीहरूले। केले तोड्छन् भनेदेखि उनीहरू के अरे चाहिँ उनीहरूको जुन लुटेर, देश लुटेर जुन चाहिँ के अरे उ गरिरहेका छन्, के अरे लगानी गर्छन् त्यो निजी मेडिकल कलेजदेखि अहिले के अरे लगानी त उनीहरूको मेडिकल कलेजमा छैन, सबैमा लगानी उनीहरूको करोडौँ अरबौँको लगानी। अनि भनिसकेपछि त्यसको लागि जनताले जनताले उनीहरूलाई निर्वाचित गरेर पठाएको के को लागि हो भने जनताको हकहितको लागि ऐन नीति चाहिँ बनाइदिन्छ भनेर पठाएको हो। र जनताले तिरेको करबाट तलब भत्ता खान्छन् र उनीहरू के गर्छन् भने जनताको लागि, जनता र विद्यार्थी मुखी ऐन बनाउनु भन्दाखेरि त्यो ऐन आउनु दिँदैन। अहिले पनि त्यही भएको हो। अहिले सबै शीर्ष नेताहरू गरिरहेका छन्, को छैन त्यहाँ। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यो एउटा कुरो म भन्छु, यिनीहरूलाई जवाबदेही बनाएर छोड्ने हो। ऐन जनतामुखी र विद्यार्थीमुखी ऐन आएर छाड्छ। हेर्नुहोस्, जनता र विद्यार्थीमुखी ऐन आएर छाड्छ। म 7 दिनभित्र त्यो भएन भनेदेखि म 7 दिनमा फेरि बस्छु, सम्भवतः इलाममै बस्छु।
हजुर।
किनभने यो भइसकेपछि के हुन्छ भनेदेखि म जुम्लामा जुन गएँ नि, जुम्लामा गएँ, त्यसपछि जुम्लाले अलिकति उपाय हो कि न त जुम्ला त 7 वर्ष भइसक्यो त्यो के अरे ऊ बनाएको, के अरे प्रतिष्ठान त्यहाँ स्थापना गरेको। त्यो अहिलेसम्म चाहिँ के अरे चाहिँ स्नातकको प्रोग्रामहरू पनि अहिलेसम्म सुरु गरेका छैनन्। सुरु गरेर कसैलाई मतलब किन छैन भनेदेखि त्यहाँ त भइदियो, यस्तै सरकारी मेडिकल धेरै भयो भनेदेखि त उनीहरूले लगानी गरेको के अरे त्यो मेडिकल कलेज जसको पूर्वाधारै छैन, खडे बाबाहरू ल्याएर उ गरेका हुन्छन्, मास्टरजी भनेर भनेको हुन्छ, खडे बाबा इन्डियाबाट ल्याएका हुन्छन्। त्यस्तोबाट चाहिँ बाउ के अरे विद्यार्थी र विद्यार्थीका बाबुआमालाई लुट्न पाइँदैन। अनि विद्यार्थी त के अरे त्यसपछि सरकारी मेडिकल जान्छन्। अनि त्यसपछि त्यस कारणले गर्दा आउनै दिँदैन। अब अहिले पनि त्यही कारण हो, अरू केही पनि होइन, त्यही कारणले हो। हेर्नुहोस्।